यति र यति यतिसम्म थियो।
ल हेर्नु त यस्तो ठाउँ है, बाटैमा।
अबै बाटैमा फ्याँकेको रहेछ नि, रोडैमा
बाटैमा रोटैमा त्यो मान्छेले देखाउने भनेर राखेको। बडा किन यस्तो गरेको होला नि, पाल्न नसके पाल्ने मान्छेलाई दिनु नि भनेर भनिन्थ्यो। अब अहिले चाहिँ अब मर्ने बेलामा आँखाले नै लडिरहेको, बाटोमा लडिरहेको।
दर्शकवृन्द, सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 9 राजाबासमा एउटा बेवारिसी अवस्थामा नवजात शिशु भेटिएको खबर पाइसकेपछि हामीले त्यहाँको स्थलगत रिपोर्टिङ गरेका छौँ। आखिरी त्यो बच्चा छोड्ने आमा को थिइन्, बच्चाको अवस्था कस्तो थियो र अहिले त्यो बच्चालाई कहाँ लगिएको छ भन्ने विषयमा तपाईँलाई हामीले सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरेपछि तपाईँलाई आफूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ है त।
सुपारी चाहिँ मुनिबाट थियो, तर यो पहिलाकै हो, यो सुपारी बच्चासँग ल्याएको चाहिँ होइन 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 होइन।
पनि भेट्यो। बच्चासँग चाहिँ होइन, बच्चा चाहिँ यहीँ थियो थिएन चाहिँ
अनि बच्चा चाहिँ यही माथि यति र यति यतिसम्म थियो।
बाटैमा फ्याँकेको दाजु।
ल हेर्नु त यस्तो ठाउँ है, बाटैमा।
अबै बाटैमा फ्याँकेको रहेछ नि, रोडैमा।
बाटैमा रोटैमा त्यो मान्छेले देखाउने भनेर राखेको।
यो चाहिँ अन्सा पन्सा गरेको त्यो सुपारी चाहिँ।
अनि आमा हजुर, जस्तो त्यो बच्चा चाहिँ लुगाहरूले कपडाले बेरेको थियो कि त्यत्तिकै थियो?
एउटा सल थियो।
एउटा सलले बेरेको थियो।
हजुर, पुलिसले लगेको छ त्यो सल।
बच्चा रुइरहेको थियो, कराइरहेको थियो है।
बच्चा रुएको थियो। अनि
आहा, यस्तो त यो त अनि सोच्नै नसकिने कुरा।
त्यो एउटा बहिनीले चाहिँ अलिक सुझाउनु भएको छ अरे, उहाँ चाहिँ देख्नुभएको अरे रुँदै गरेको, अनि उहाँलाई बोलाउनु भएको छ। अनि बच्चा रुइरहेको छ। यहाँ धेरै बच्चा तर्साउँछ अरे नि त, तर्साउने हो कि भने उनीहरू पहिला डराएछन्।
ए बिहानै
पछि चाहिँ बिहान
बिहानै उज्यालो राम्ररी नै उज्यालोमा भेटेको हामीले।
रिमरिममा है
त्योभन्दा अलिकति अगाडि राख्नु परेको हुन्छ यो बच्चा चाहिँ,
है।
ए त्यो नाल चाहिँ बाँधेको थियो, त्यो नाभि
त्योभन्दा अलिकति। अनि त्यो नाभि गाँठै पारेको थियो। उतैको कहाँबाट ल्याएको ल्याउन चाहिँ होइन, जन्मकै ठाउँबाट सबै कुरो ल्याएर राखेको हो यहाँ।
ए नाल साल सबै थियो।
साथी थिएन त्यो
ए
नाल काटिसकेर रहेछ, त्यो नाभि चाहिँ बाँधेको थियो अरे क्या, नाल
आन्द्रा यसो
ए
काटिवरी
यो यहाँ
घरमै बच्चा पाइवरी ल्याएर फ्याँक्नु मात्रै ल्याएको रहेछ यहाँ।
अब हजुर,
नानीको नाइटोमा यहाँ यसो झन्डेको हुन्छ नि त आन्द्रो, त्यो आन्द्रो यसो गाँठा पारेको थियो।
ए हजुर कति वर्ष पुग्नुहुँदैछ?
म त अब 7 सालको मान्छे, कति वर्ष पुग्ने।
7 सालको मान्छे भनेपछि तपाईँ त अहिले 82 सालमा हुनुहुन्छ।
मेरो घर त दमक हो, यहाँ म त छोरीको पाहुना आएको हो।
त्यही त, अचानक तपाईँले पनि
देखेर लैजानु भन्ने कुरा है, थाहा
75 वर्ष।
देख्नुभयो।
भएरै
हजुर,
अब यस्तो घटना अलिकति आउनु आमा शीतलमा, यता आउनु, शीतलमा आउनु।
त्यो नाभि बाँधी हो भनेपछि उहाँ जन्माइ हो।
ल
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, आमाले भनेअनुसार चाहिँ यहाँनिर बच्चा थियो अरे, हेर्नु होला।
पहिला नै हामी देखेको होइन यहाँ बहिनीले देख्नु भएको, बहिनीले देखेर बोलाएर अनि हेर्न आएको हामीहरू चाहिँ।
यता आउनु, आउनु त आमै, हजुर आमा यता आउनु त।
बहिनीले चाहिँ कहाँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
बहिनी अहिले स्कुल गएको छ, पढाउँछ बहिनीले नानीहरू।
ए लु, अब हजुरले भनिदिनु, तपाईँले यस्तो अहिलेसम्म 2007 सालको तपाईँ पुरानो आमा देख्नु भएको थियो यस्तो घटना बच्चा
देखेको थिएन मैले, सुन्नु चाहिँ अब कहाँ कहाँको मोबाइलमा केटाकेटी देखाउँथ्यो होइन। बडा किन यस्तो गरेको होला नि, पाल्न नसके पाल्ने मान्छेलाई दिनु नि भनेर भनिन्थ्यो। अब अहिले चाहिँ अब मर्ने बेलामा आँखाले नै लडिरहेको, बाटोमा लडिरहेको देखियो।
है? त्यो
कस्तो हो क्या हो,
देख्दा हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो मलाई त मेरो नाति जस्तै लाग्यो नि।
दुःख
म त कोही थियो पाल्ने मान्छे भएन भने पनि म स्याहार्थेँ होला, तर यो मलाई दिँदैन, यो कस्तो क्या हो कस्तो हो भन्ने भयो मेरो मनमा चाहिँ।
भन्ने भयो, भन्ने भयो है।
भन्ने भयो मेरो मनमा चाहिँ।
लु यता आउनु, लु लु यता आउनु। हजुरले सुरुमा देख्नु भएको रहेछ होइन?
तर्सा भनेको
अनि त्यो भान्जी पो आइपुग्यो। अनि म त बाख्रालाई खोले खुवाउँदै थिएँ, माइजू माइजू बाटोमा नानी भन्।
हजुर हजुर,
आ तिम्रो बाबुको बाटोमा नानी हुन्छ भन्। हो क्या नि, यहीँ आएर यसो अब यो कुकुरको छाउरा भन्छ। होइन क्या माइजू, उसले तान्दैले भनेपछि क्या झ्या झ्या गर्दाखेरि रुनु थाल्यो।
बच्चा।
अनि रुनु थाल्यो, हेर्दा नानी हुँदो चाहिँ यसो
उतापट्टि हेर्नु न, लाइटमा
राम्रो कान सुन्नुहुन्न, अलिक साह्रो बोल्नुपर्छ।
पहेँलो सल टुक्राएको रहेछ।
अनि आमा यता आइदिनु त हजुर,
बेटारेको
बटाइदिएको है त्यत्तिकै।
क्षमा यता आइदिनु ल।
अनि त्यत्तिकै उ गरेको। अनि
लु हजुरले एकचोटि देखाइदिनु त्यहाँ कस्तो अवस्थामा बच्चा लडेको थियो, कहाँनिर थियो, ल भन्नु।
यहाँनिर चाहिँ यसरी यता टाउको अनि यता चाहिँ पहेँलो सल, यता चाहिँ कालो चाहिँ टुक्राएको रहेछ।
त्यहाँ चाहिँ अघि मैले देखाएको त्यही भोलि
टुक्रिएको बच्चा उताने घोप्टे कस्तो लडिरहेको अवस्थामा थियो?
अनि मेरो छोरीहरू सब उतारे नि यसरी, मैले त कुकुरको छाउरा भने सुरुमा त परबाट हेर्दा चाहिँ अनि भरे होइन क्या माइजू हिँड्नु नि, त्यही झ्या झ्यार क्या हात यसो हात खुट्टै चलायो।
कति टाढो भयो होला, कति टाढो भयो होला बिचरा त्यतिखेर।
अनि पो आएर यसो हेर त मैले भने बहिनी छोरा कि छोरी हो भने।
चलायो है।
अनि हाम्रो त्यो पल्लो सीता भतिजीले हाम्रो पूर्णिमाले बोलाइलिएछ बुहारीले। अनि उठाउ त भने उठायो।
अनि हरियो फेरि एकपल्ट रुयो। अनि मेरो छोरी गएर कुद्दै गरेर एउटा ब्ल्याङ्केट लिएर आएर पोका पारेर, अनि अब त्यो सीताको बुवाले आएर पोका पारेर फेरि हाम्रो मेरो कान्छी छोरीलाई दियो। अनि अब यो नानी क्या पुलिस बोलाऊ है भने क्या मैले अब के गर्नु होइन हामीले त। अनि त्यो गरेर त्यहाँ लगेर राखेपछि चाहिँ अनि सबै अर्को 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 भेला भयो नि थुप्रै।
भेट्ने बित्तिकै पुलिसलाई फोन गरेको हो।
अनि यसो हेरेर छोरा पो रहेछ, नाल पनि यति लामो यसरी गाँठो
अनि
भर्खर भर्खर नाल बाँधेको होला,
पारेको, गाँठो मात्रै पारेको यसरी, यता पनि लामो यता पनि यस्तो यसरी गाँठो पारेको रहेछ यस्तो।
आफैले काटेर आफैले बाँधेको रहेछ। हो, हस्पिटलमा जन्मेको बच्चा होइन त्यो।
अब यति लामै रहेछ हौ, उसको नाल पनि यति लामै नै,
जन्मिने बित्तिकै यसो साथी झरेछ, नाल गाँठो पारेर लिएर आएछ।
यति लामै रहेछ नाल पनि, यसरी यसो गरेर पोका पारेको क्या, यस्तो गरेर उँभो भुँडीपट्टि चाहिँ यति लामै, तल चाहिँ यति लामो
हस्पिटल जन्मेको भए त
हौ त्यसो भएर हस्पिटलमा जन्मेको होइन,
झुन्ड्याएको उसको साथी चाहिँ तलको गाँठो चाहिँ नभएको हो।
होइन होइन रहेछ, आफै जन्माएर।
अनि छक्कै को होला यस्तो नि भने, हो कुन अपराधी होला हौ त्यस्तो त्यहाँ लिएर है यस्तो गर्ने,
कस्तो आमा हो, सन्तान फ्याँक्न सकिन्छ त?
गाडीमा ल्यायो होला हौ नि, गाडी सफारीमा केमा ल्याएर सतक्क छोडेर गएको होला क्या।
खोइ के गरो, न गाडीमा आएर राख्यो न यतै पाएर लिएर त्यसले राख्यो।
तर त्यो नानी अघिल्लै दिनको चाहिँ होइन, कुकुरले खान्छ, यहाँ त स्याल कम्ती
खाइहाल्थ्यो नि, रातभरि खाइहाल्थ्यो
होइन बिहान
रुन्छ।
नि, उज्यालो हुने बेलामै ल्याएको हो त्यो,
त्यो मेरो कान्छी पिसाब निस्किँदाखेरि 4 बजे एकैपल्ट च्या गरेर रुयो अरे क्या।
हौ
अनिखेरि
त्यतिखेर ल्याएको थियो होला।
त्यतिखेरै नानी।
अनि यसो उँभो फर्केर फेरि रुन्छ रुँदैन रुएन अरे, होट तर्साउनु त उसको पालो पिसाब नफेरिकन भित्र कुदेर पसेछ क्या। ए सधैँ त म पनि छिटै पो निक्लिन्थेँ, छिटै पो निक्लिन्थेँ माथि निक्लियो त गाईलाई बाख्रालाई खोले खुवायो
त्यो बिहान उज्यालो हुने बेला ल्याएको हो, भेटोस् लैजाओस् मान्छेले भनेर क्या,
अनि फाल्थ्यो भन्थ्यो त्यो जङ्गल, त्यो जङ्गलतिर
भने त भान्जी पो घर हिँडेको।
है।
फाल्थ्यो।
अनि माइजू यहाँ त
होइन लैजाओस् है भनेर छोडेको।
त्यो चौतारातिर लगेर राख्थ्यो होइन।
बाटोमा नानी तिम्रो बाउको बाटोमा नानी हुन्छ भन्छ, हो क्या भन्।
तर यहाँ घारीमा त्यसले मान्छेले भेट्ने लैजाओस् नै भनेर अब यहाँबाट हिँड्दा त यहाँ हिँड्छ नि त।
अनि यहाँ आफू यो कुकुरको छाउरा भन्छ, है हाम्रो माइजू आऊ त भन्छ, त्यही हात खुट्टा फालेर फेरि रुयो क्या। अनि म मम्मी कुद्दै आएर हेरेको
पहिले चाहिँ एउटा दुधमाथि बहिनीले देखेको हो, त्यो बहिनी कताको हो चाहिँ चिन्दिनँ म होइन, म गाउँको
कस्तो बच्चाको वर्ण कस्तो छ? गोरो रातो कस्तो,
अब
पहिला चाहिँ
कालो?
हरिहरो भएछ त्यो जाडोले त्यो अब के होइन।
ए हो,
अनि कपाल पनि झपक्कै भएको,
तल दुध पुर्याएर आउँदाखेरि देखेको,
महिना पुगेको बच्चा हो त्यो।
महिनै पुगेको नि पुरै कपाल झ्याप्पै भएको।
महिना पुगेको बच्चा हेर्दाखेरि कस्तो मजाको छ है,
अनि
कस्तो राई मतवाली अथवा मङ्गोल?
खै म त झट्टै हेर्दा त छेत्री बाहुन मधेसी जस्तो पनि लाग्यो है, राई मतली त होइन, छेत्री बाहुन छेत्री या मधेसी त्यस्तै हुनुपर्छ त्यति।
चिन्न सकिएन हो नानी, अब कलिलै छ होइन, नाक त लामो लामै छ।
नाक हेर्दाखेरि छेत्री मान्छे लाग्छ हेर्दाखेरि नानीको
अहिले राईको त अलिक फरकै परिहाल्छ, राई मतलीको केही न केही फरकै पर्छ। न छेत्री बाहुन यति मधेसी त्यति दुई जातमा त्यति चाहिँ हुनुपर्छ।
है। त्यति उमेर छ।
यहाँ भाइ
अब यो किन यसरी फ्याँको होला आमा तपाईँको विचारमा?
मधेसी पनि होइन, मधेसी नै होइन,
बच्चा एउटा भर्खर जन्मेको बच्चालाई यस्तो ठाउँमा किन फ्याँको होला, तपाईँलाई के लाग्छ?
मधेसी होइन त्यो बच्चा।
त्यो कुन चाहिँ त्यस्तै अपराधी त्यस्तै त भन्दैछु मैले यो कि अब कन्या केटी त्यस्तै बिग्रेको हो भने त होइन, त्यसले मेरो हट भने कुनैसँग सामाल थियो होला बा कुनै त्यसको लोग्ने विदेशतिर थियो र बा मेरो लोग्ने आउनु आँटेर भनेर त्यसले, तर कमसेकम छर छिमेकले पनि त त्यो भुँडीसँग भएको मान्छे केही न केही चिनिन्छ नि त, चिनिँदैन,
थाहा पाएको हुनुपर्छ नि।
हो
जति मोटो भए पनि अनुहारबाट चिनिन्छ, अनि अलिकति हिँडाइबाटै चिनिन्छ।
हो हो, चालचलनबाट चिनिन्छ।
अनि त्यो त्यही त म त कसरी चाहिँ त्यसलाई कमसेकम त्यसलाई 2-4 घन्टा त व्यथा लाग्यो नि, हामी पनि त अब 5-6 जनाको आमा जन्मे यस्तै व्यथा लाग्छ,
कसरी चाहिँ त्यत्रो जन्मियो
हो हो
यसरी जन्मनु गाह्रो हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ नि त।
हो
त्यसले एक्कासी त्यो सन्चले त्यसले जन्माएर यहाँ लिएर राखेन पक्कै,
त्यही त म सम्झिन्छु मान्छे। अब
हो
त्यो एक्लै पनि त जन्माएको छ नि त, दुईजना कुनै तिनजना साथी चाहिँ त्यसको हुनै नै पर्छ।
बच्चा पेटमा भइरहेको
हो, किनै अनैतिक सम्बन्ध राखेर त्यस्तै अब केही गलत काम गरेकै कारणले त्यो गलत अपराध गर्यो।
गरेर त्यसले चाहिँ यहाँ लिएर अब गरे नानी अब यत्रो छ अनि पक
बाफ्रे।
अनि अब नानी
पक हात खुट्टा परेको छ अनि यति लामो न लामो। त्यहाँदेखि मेरो छोरीले फेरि एउटा ब्ल्याङ्केट लिएर बेरेर त्यहाँदेखि फेरि अर्को सुतीको बर्को लिएर अन्त बेरेर त्यहाँदेखि त्यहाँ त्यो भतिजेनीले बोकेर राख्यो, उसको बुहारीले चाहिँ पोका पारिदियो। अनि बुहारी काममा गयो, फेरि त्यहाँ जाँदा त्यो पर धमिनी दिदी आएर अन्त उसले अँगालाएर त्यहाँ चौतारमाथि राख्यो नि त। भरे अर्को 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 मान्छे सबै भेला भयो नि त।
यस्तो यस्तो अवस्थामा यस्तो एउटा अबोध शिशु होइन, नवजात शिशु बच्चा देख्दाखेरि त्यति बेला सुरुमा मन कस्तो भयो हजुरहरूको?
कसको कस्तो हामीले अमिलो आफ्ना छोराछोरी
तपाईँहरूको मन कस्तो भयो? यता अलिकति कुरा गर्नु छ, आउनु त हजुर। के अरे यता शीतलमा आउनु, तपाईँलाई पनि घाम भयो कि।
अनि मैले भने मेरो नानी
अब के एउटा आमाले बच्चालाई, आफ्नो बच्चालाई त्यसरी जसरी जन्माए पनि त्यसरी फ्याँक्न सकिन्छ त?
माया लाग्छ लाग्दैन, कति हामीलाई चिसो लाग्यो नि त, कति त्यसरी फाल्नु सकिन्छ, हामी सक्दैनौँ।
मन रुने कुरा हो नि यो त, मन दुख्छ नि होइन जसको।
अनि त्यो लङ्गडै होस् अपाङ्गै होस् होइन, जन्माइसकेपछि आफूलाई त माया लाग्छ नि, छोराछोरी लाग्छ लाग्दैन।
हो हो।
हामीले त अब जन्माए हुर्काए, छोराछोरी कसरी हुर्काउनु, कति कस्तो लाग्छ, कति दुःख हुन्छ भन्ने कुरा।